जन्म दिएको छोरा कोखीको घाउ हो कि कस्तो भयो होला, अहिलेसम्म म कुन हालतमा छु भन्ने मलाई थाहा भएन। बोल्न बोलेछु, म कुन ठाउँमा छु भन्ने कति बेला त्यो छोरा देख्न त्यसको अनुहार मेरो अनुहारमा याद र अहिले मेरो आँखामा आँसु छुटेकै छैन। त्यो छोराको पीडाले कस्तो भएको होला मलाई हुन्थ्यो होला नि। मेरो छोरा ठिक भएर हिँडेर आउने भने त मेरो मन त यस्तो खुसियाली हुन्थ्यो कि मेरो आत्मा रुनी आत्मालाई ठिक भयो, मेरो छोरा ठिक भएर आयो। हालत यस्तो छ, त्यो छोराको टेन्सनले गर्दाखेरि फ्यास्स मेरो परान गइदियो हुन्थ्यो कि कति कति यो आत्मा त मेरो त कति धड्किन्छ कति धड्किन्छ बाबु। थुक्न एक त गर्दा पनि अझै पनि आँट आउँछ बाबु, हिँड्न डुल्न नसकेपछि यस्तै चल्छ भित्रबाट एकदम पोलेर ज्वालो र लोटेर त्यो हालत भयो। झन् टेन्सन माथिको टेन्सन चढ नसके पनि गाउँमा डुलेर यसो मागेर खाने मेरो छोरा बरु म मरेर गए बरु मेरो आँखा देख्न परेर सुन्न पर्दाखेरि यो हृदय कति धर्केर रुन्छ बाबु।
White Nepal, White Nepal. सबैले बलेको आगो ताप्दो रहेछन्, निभेको आगोलाई त कसैले पनि वास्ता गर्दो रहेनछ। दैव पनि कति निष्ठुर छ है। जो मानिस पीडामा छ त्यसैलाई अनगिन्ती पीडा थपिदिन्छ। जो मानिस गरिब छ, दुखी छ, अशक्त छ, उसैमाथि ठुला ठुला वज्रपातहरू आइपर्दछन्। हो दर्शकवृन्द, यो एउटा वास्तविक कथा हो, जीवन कथा। एउटा दुखी, गरिब अनि दलित परिवारको अत्यन्तै दर्दनाक जीवन कथा। दर्शकवृन्द, तपाईले यो दृश्यमा देखिरहनु भएको सानो झुप्रो छ नि, यो झुप्रो पर्बत जिल्लाको पैयुँ गाउँपालिका वडा नम्बर 3 को डाँडाथोक भन्ने ठाउँमा अवस्थित छ। पर्बत जिल्लाको दुर्गम गाउँमा अवस्थित यो घरमा एउटा गरिब परिवार बस्दछ। मैले शब्दमा धेरै बुनेर बोल्न जान्दिनँ होला, तर मलाई यति थाहा छ, वर्षौंदेखि यो परिवार घरबार विहीन छ। उनीहरू बस्ने यो झुप्रो पनि अर्कैको घर हो। साँच्चै नै कठिन जीवन जिउँदैछ यो परिवार। हो दर्शकवृन्द, धेरै वर्ष अगाडिदेखि यो परिवार ज्याला मजदुरी गरेर जीवन गुजारा चलाइरहेको थियो। परिवारमा अशिक्षा र गरिबीकै कारणले सन्तान थपिँदै जान्छन् र ती सन्तानलाई पाल्न कठिन हुन्छ। बिहान के खाने, बेलुका के खाने, गाह्रो थियो यो परिवारलाई र अहिले पनि गाह्रो छ। पानी झमझम परिरहेको बेलामा घरभित्रै पानी चुहिन्छ। भाँडो थापेर सुत्ने यो परिवारकी यी बुढी बिरामी आमाले रुँदै यस्तो बताउँछिन्।
त्यस्तो चिसोमा पानी चुहेर काना पानी पर्ने, यो छोराछोरी कता सुत्न म कता सुतम, भाँडा थापेर निर्वाह त मैले त कति गरेँ कति गरेँ कि यस्तो त।
गरिबी, त्यसमाथि दलित, अनि न त घर छ न बिहान बेलुका पेटभरि खानलाई खानेकुरा छ। दिनभरि ज्याला मजदुरी गर्दा पनि परिवारलाई पाल्न धौधौ छ। यस्तो परिवारमा जन्मिएका ती बालबच्चाहरू कसरी हुर्किए होलान्? बाबु खानेकुरा छैन, छोराछोरीले भोक लाग्यो भोक लाग्यो भन्छन्, नकराइकन सुत भनेर कति पटक पिटेको छु, कति दिन कति रात भोकै सुतेका छौँ, अनि बर्खे झरीमा पनि रुस्दै सुतेका छौँ भन्दै यी बुढी आमाले रुँदै यस्तो बताउँछिन्।
कति दिन हामी भोकै बसियो, कति दिन के गरियो, यो छोराछोरी खान नपाएर पिटेर पनि राखियो होला, उ गरे पनि होला। सबैले मासु खाँदा मेरा छोराछोरी आँखामा आँसु भयो नि।
जब कोभिड-19 कोरोना सङ्क्रमणको प्रकोप बढ्दछ, त्यसपछि कमाउन भनेर गएका छोराहरू पनि घर फर्किन्छन्। कमाउने कुनै बाटो छैन, आउने कुनै ठाउँ छैन। बिहान बेलुका के खाने, बिरामी हुँदा के गर्ने? ती बिरामी बुढी आमाको उपचार पनि आर्थिक अभावको कारणले राम्रोसँग हुन पाएको छैन। थलिएर रुँदै बसेकी छन्। दर्शकवृन्द, दुःखमाथि दुःख, पीडामाथि पीडा, दैव पनि गरिबलाई नै लाग्दो रहेछ क्यारे। अचानक आफ्नो प्यारो कान्छो छोरा रुखबाट खसेको खबर पाउन साथ आमा बेहोसिन्छिन्। छोरा रुखबाट खस्दछ, उपचार गर्ने एक रुपियाँ छैन। गाउँलेहरूले थोरै धेरै सहयोग गरेर उपचार गर्न त लान्छन्, तर छोराको करङ नै भाँचिएको हुन्छ। उपचार गर्न धेरै पैसा चाहिन्छ, तर उपचार गर्ने एक रुपियाँ छैन। डाक्टरले अपरेसन गरेको पैसा माग्दछन्। जेन तेन गाउँलेले सहयोग गरेर अपरेसन त गरेका हुन्छन्, तर अपरेसन पश्चात चाहिने औषधि र अपरेसनको पैसा तिर्न नसक्दा हरेक दिन डाक्टरले फोन गरेर पैसा चाहियो भन्दछन्। एकातिर अपरेसन गरेको पैसा दिनु छ, अर्कोतिर अब हस्पिटलमा 5-7 महिना बिताउनु छ। राम्रो उपचार भएन भने न त त्यो छोराको पहिलाको जस्तै स्थिति हुनेछ, न त त्यो छोरा पहिले जसरी काम गरेर 2-4 पैसा घरमा ल्याउनेछ। अब कति पैसा लाग्ने हो, कति खर्च हुने हो? आफूसँग बिहान बेलुका खाने चामलको गेडो छैन। बुढी त्यसैमाथि बिरामी, आफ्ना श्रीमान पनि बुढा भएका छन्। वृद्ध अवस्थाका श्रीमानले कहाँ गएर के गर्ने? आम्दानीको कुनै बाटो छैन। रुँदै आफ्नो जीवन कहानी यसरी पोख्छिन् यी बुढी आमा।
पिरमाथि पिर कि पिरमाथि पिर, चिन्तै चिन्ता
आफू अलि सक्ने भएको भए, अलि शरीर हिँड्ने भएको भए त के गर्थेँ भन्ने होला नि।
किन हुन्न? अझै पनि हिँड्न डुल्न सक्दिनँ त एक थोक न एक थोक त गर्दा पनि अझै पनि आँट आउँछ बाबु, हिँड्न डुल्न नसकेपछि यस्तै रहेछ बाबु।
कहिलेकाहीँ आफ्नो स्थिति देखेर अरूका छोराछोरीले पढे लेखे अथवा चाहिँ राम्रो काम गरे, इलाम गरे, तर हामी गरिब, सधैँ हामी चाहिँ गरिब भएको कारणले अर्काकोमा मजदुरी गर्नु पर्यो, राम्रोसँग छोराछोरीलाई पढाउनु पनि सकिएन, कस्तो रहेछ स्थिति भनेर रुनु मन लाग्छ।
हजुर हजुर सके। ए कति कति यो आत्मा त मेरो त कति धड्किन्छ कति धड्किन्छ बाबु, कति रुन्छु कति रुँदा रुँदै कति बेला फेलेकै हुने जस्तो लाग्छ बाबु।
एकदमै पीडा भएर आउँछ। तपाईँको आँखामा अझै पनि आँसु छ,
ज्वालो चल्छ भित्रबाट, एकदम पोलेर ज्वालो निक्लिन्छ।
बोलेर आउँछ। तपाईँकै छोराहरूका उमेरकाहरू पढे लेखे अथवा कहीँ गए केही कमाए, तर मेरो छोराछोरीमा पनि मसँग पैसा भएको भए मैले राम्रोसँग पढाउँथेँ होला, राम्रो देशमा पठाउँथेँ होला, अथवा राम्रो काम गराउँथेँ होला, मेरा छोराले पनि त गर्थ्यो होला नि भन्ने पीडा तले त पोल्छ नि।
त्यसै छाती पोलेर निदै लाउन, सुत्ने होइन, खाने केही भए खाने नभए होइन, निदै लाउँदैन।
त्यसैमाथि कान्छो छोरा,
त्यही माथि छोरा लोटेर त्यो हालत भयो, झन् टेन्सन माथिको टेन्सन, झन् पिरमाथि पिर।
गरिबको यो संसारमा नि गरिबको त भगवान पनि हुँदो रहेछ भन्ने खालको घरिघरि पीडा हुन्छ।
खै किन हुन्नु, भगवान् त सबैमाथि हुन्छन्, मेरै छोरामाथि लाउनु भन्ने त थिएन भन्ने त मलाई त कस्तो भएको छ कि कति बेला देखाउँला त मेरो छोराको अनुहार भन्ने त त्यसैको अनुहार यो उसमा डुलेर राति चिमिक्क गर्ने भएको।
पैसा छैन, आफू बिरामी भएर उपचार गर्न जान पाएको छैन, त्यसमाथि छोरो लडेर हस्पिटलमा पैसा नभएर, पैसाको कारणले उपचार राम्रो नभएर छटपटाउँदा त पीडा हुन्छ नि।
अनि किन हुन्न, जति पनि उड्न सक्थेँ भने चरो भए म उडेर देख्थेँ त्यसलाई।
नरुनुहोस्। अब चाहिँ हामी आएको छौँ, यहाँ धेरै बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ। अब तपाईँलाई पर्सनल्ली पनि मैले मेरो टिमबाट र मेरो व्यक्तिगत रूपबाट पनि तपाईँलाई सहयोग गर्नको लागि सबैसँग अपिल गर्छु र सकेसम्म तपाईँको छोरा आर्थिक कारणले हस्पिटलमा लड्न नपरोस्, होइन। यहाँ धेरै गाउँका चाहिँ नि बुवा आमा दाजुभाइ, अब मेरा पनि इष्टमित्र मामा माइजूहरू हुनुहुन्छ, होइन।
हजुर
आज हामी उहाँहरूले नै बोलाएर, होइन, उहाँहरूले नै कुरा गरेको भएर काठमाडौँदेखि आएको हो, होइन।
हजुर
यो सम्पूर्ण सामग्री तपाईँको घर छैन, तपाईँको आर्थिक स्थिति कमजोर छ, तपाईँ बिरामी हुनुहुन्छ, उपचार गर्न पाउनु भएको छैन, होइन। अनि छोरा चाहिँ हस्पिटलमा चाहिँ जीवन मरणको दोसाँधमा छन्। यो अवस्थालाई हेरेर हामीले सकभर सकेसम्म तपाईँको यो अवस्थालाई चाहिँ बुझेर सहयोग गर्ने प्रयास गर्छौँ।
हजुर
तपाईँको छोरालाई ठिक हुन्छ, तपाईँलाई बिसेक हुन्छ, तपाईँलाई उपचार गर्न हस्पिटल लान्छौँ। अब चिन्ता नलिनुहोस् है।
हजुर
तपाईँको चाहिँ सबै कुराहरू चाहिँ तपाईँको दुःखका दिनहरू सकभर सम्पूर्णले साथ दिएर चाहिँ जानेछन्। तपाईँको सुखको खुसीको दिन आउनेछ है।
धन्यवाद।
तपाईँले सम्झिनुहोस् कि मेरो छोरा जस्तै हो, म तपाईँको छोरा जस्तै हो, नआत्तिनुहोस् है।
हो नि हो नि, हस्। मेरो छोरालाई हजुरहरूको धन्यवादले मेरो छोरालाई सगेत गरेर मेरो छोरा हिँड्ने डुल्ने होस्, काम गर्न नसके पनि गाउँमा डुलेर यसो मागेर खाने मेरो छोरा हिँड्न पाम हजुर, मैले यही धन्यवाद लिन्छु। मेरो छोराको हात खुट्टा चल्दैन भने हामी सबैले खुट्टै चल्दैन, बाँचे पनि खुट्टा चल्दैन भन्यो भने त्यति छोरा हिँड्ने बनाउन मलाई ऐ सूर्य भगवान्भन्दा बढ्ता मैले हजुरहरूलाई मान्छु।
आफ्नो श्रीमान न त राम्रोसँग बोल्न सक्छन्, न पीडा फुकाएर सबैलाई सुनाउन सक्छन्। बिचरा यी बाबा न त हाँस्न सक्छन्, न त खुलेर रुन नै। हेर्नुहोस् त दर्शकवृन्द।
दाइ यता हेर्नुहोस् त, के भयो, के सोच्नु भयो?
म त जान्दै जान्दैन बाबु,
पीडा भएछ,
एक नम्बर नै बिमार नै हो पहिलेदेखि चाहिँ।
चिन्ता छ है, धेरै चिन्ता छ, एकदमै पीडा छ, पैसा छैन,
चिन्ता त बेसी नै चिन्ता छ सर, अरू मन पर्ने छैन।
पैसा छैन, केही छैन।
एक रुपियाँ पैसा छैन, स्थिति कमजोर छ है।
यति मेरो छोरालाई हाम्रो स्थिति कमजोरी भयो।
छोरालाई बचाउनको लागि सबैजनासँग अनुरोध गर्नुहोस् न, मेरो छोरालाई बचाइदिनुहोस् भनेर अनुरोध गर्नुहोस् त।
हजुर हजुर।
दर्शकवृन्द, बिरामी सुमन दर्जीको अवस्था भने यस्तो छ।
अब चाहिँ अहिले चाहिँ उपचार भइरहेछ, डाक्टरले 5-7 महिना बस्नुपर्छ भन्नुभएको छ।
हजुर।
उपचारको लागि खर्चहरू जुटाउँदै हुनुहुन्छ, सहयोग उठाउन खोज्नु भएको छ होइन?
हजुर। हजुर।
अब घरमा आमा बिरामी हुनुहुन्छ, आमाको पनि हातखुट्टा चल्दैन
हजुर। आमाको नि हात चल्छ, खुट्टा अलि चल्दैन, यो घुँडाले अलि असर गरेछ कि, त्यही भएर।
है।
हजुर।
आदरणीय दर्शकवृन्द, सम्पूर्ण दाजुभाइ दिदीबहिनी शुभेच्छुक शुभचिन्तकहरूलाई हार्दिक विनम्र अनुरोध छ, यो गरिब परिवारलाई सहयोग गरौँ। यति बेला यो परिवारको कान्छो छोरा सुमन दर्जी हस्पिटलमा जीवन र मरणको दोसाँधमा छन्। आर्थिक अभावको कारणले उनको उपचार राम्रोसँग हुन पाएको छैन। त्यसैले सुमन दर्जीको स्वास्थ्य अवस्था र उनकी बिरामी बुढी आमाको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै सबैजनाले सहयोग गर्नुहुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछौँ। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई धेरै ठाउँ पुर्याइदिनुहोला, धेरै समक्ष पुर्याइदिनुहोला अनि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै भूमे दर्जीको परिवारसँग गरिएको यो कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ, हेर्नुहोस्।
नमस्कार। नमस्कार, भूमि दर्जी भनेको हजुर हो? अहिले अवस्था त हामीले देखिसकेका छौँ। हजुरको जीवनसङ्गिनी श्रीमती बिरामी हुनुहुँदो रहेछ, छोरो चाहिँ रुखबाट लडेर अहिले उपचारको क्रममा हस्पिटलमा हुनुहुँदो रहेछ। के छ अहिले छोराको अवस्था कस्तो छ तपाईँलाई थाहा छ? थाहा छैन। कसरी थाहा पाउनुभयो छोरा लडेको? कसरी थाहा पाउनुभयो? कसले भन्यो भनिदिनुहोस् न।
कसरी थाहा पाउने, म त हिँड्न डुल्न नसक्ने। अब बिहान यहाँ नजा बाबु कहीँ, घर थोरै थोरै कति थोरै जति सक्यो यति खाना बनाऊ, हामीलाई पनि ल्याऊ, तिमीले पनि खाऊ, नुहाउन धुन त्यहाँ साबुनको ठुन्का छ, कपडा धुन जाऊ, नुहाउन जाऊ भने। अनि बिहान उठ्यो, हातमुख धोयो, कोलगेट गर्यो, त्यहाँबाट कहीँ नजाऊ बाबु भने यहाँ बारीबाट निक्लियो। बारीबाट निक्लियो, कहाँ हिँडेको र बाबु भनेर भने मैले, नबोलिकन माथितिर गयो। माथितिर गयो। अब सधैँ पारीतिर जाने माथितिर जाने, बेलुकी जति बेला भए नि घर आउने गर्थ्यो। अनि जति बेला म बिस्तारा हुँदा नि त्यो नआउने बेलासम्म त्यो घर आएर नसुतेसम्म म कहिल्यै पनि बिस्तारा परे पनि म निदाउने थिएन कि भयो। त्यो आएर यहाँ आएर बिस्तारा हालेर आमा भने त्यसले बोलाएपछि आजौ बाबु कहाँ भुलेथ्यौ र बाबु तिमी यस्तो रातिमा नहिँड, तिमी जहाँ गए नि समयमा घर आउने गर, यस्तो रात पारेर नहिँड बाबु, दिन रात सधैँ एकनास हुँदैन बाबु, कहिले के को फेला परिन्छ, कहिले दोखको फेला परिन्छ, कहिले बाघको फेला परिन्छ होइन, जहाँ गए नि तिमी बेलामा घर आउने गर बाबु भनेको आज अब नरौ, नरोएर सुत, म आएँ त कि नि आमा, नरौ, रोएर नरौ, रुन पर्दैन, म आएँ त कि नि भनेर आँसु पुछिदिने, मेरो त्यो कान्छो छोरालाई आँसु पुछिदिने, नरौ म आएँ त कि नि, अब रुन हुन्न, यस्तो बिरामी मान्छे तिमी रुन हुन्छ भनेर भन्ने।
त्यो दिन मासतिर निक्ल्यो। अब मलाई त थाहा भएन, हिँड्न डुल्न सक्नेलाई थाहा हुन्छ। दाजुभाइहरू मासतिरै थिए, दाइ घर थियो। त्यहाँबाट त्यो बुट्टाबाट खसेछ, त्यस्तो अपरझेट भएछ, बुट्टाबाट खसेछ, त्यस्तो ऊ भएछ। मलाई यहाँ कसैले खबर गरेको छैन, कसैले मलाई भनेको छैन। भाइ चाहिनेले दाइलाई फोन गरेछ, जेठो भन्ने दाइलाई फोन गरेर यहाँ आइज छिटो भाउजूको घर भनेर भनेछ। अनि ए बल खेल्न जान होला भने यसले भनेछ, होइन छिटोभन्दा छिटो यहाँ आइज भनेर भनेछ। अब मलाई सुनाएन, त्यहाँबाट यहाँ आइज छिटो सुबन यस्तो भयो भने अब खुसी फोनको कुरा आफू आफूहरू बोले, मलाई थाहा भएन। त्यहाँबाट दाइ गयो, त्यहाँबाट यो जाँदाखेरि त त्यसलाई त हिँडाली भ्याएका, ल हिँडाली भ्याएका। त्यहाँबाट ल यस्तो यस्तो भयो भनेर त्यसलाई उ गरेर यताउति गरेर डोला भरि कहिले के गर्ने गरेर त्यहाँबाट पोखरा पुरै लैभ्याए भन्ने कुरो भएछ। त्यहाँबाट ल आमालाई थाहा नदिए है, आमा कमजोरी छन्, आमालाई कति थाहा नदे नभन भनेर ठुलो छोरालाई भनेछन् सबै। भनेपछि यहाँ आएर त्यसले मलाई कुरो लुकायो, को मान्छे हो, को मान्छे हो लडेर आमा बुटोबाट गाडीमा हालेर सुबन र सन्ते त पोखरा गए भनेर भन्यो। होइन तैँले त्यहाँ भएको मान्छेले खोज्ने सोध्ने गर्न सकेनस् त, तैँले तँ दाइ होइनस् त, तँ खोज्ने सोध्ने त्यहाँ गाउँको मान्छेले तैँले चिन्दैनस् त, किन ऊ गरिस् भने त्यसलाई गाली गरे। कुन्नीको मैले सोध्ने खोज्ने गरिनँ के लोही भ्याए भनेर भन्यो। ल ठिकै भयो, अब सोध्ने खोज्ने थाहा पाइएला त के भनेर भने यत्तिकै बसेँ। त्यहाँबाट थाहै भएन मलाई। एक्कासी साइलो छोरा आयो बेलुकी साँझमा ठिक्क कति बजे 7 बजीतिर त्यस्तै 7:30 कस्तो त्यस्तै बेला थियो होला। त्यहाँबाट आयो साइलो आयो, भाइहरू खै भने मैले, खै सुबन र सन्ते भनेर भने। आमा सुबन बुट्टाबाट खसेर सुबन र सन्ते त पोखरा पुगे आमा भन्ने त्यसले भन्यो मलाई। भन्दाखेरि मलाई कस्तो भएको होला, कस्तो भएको होला भयो नि मलाई। हुन पनि के कुरा सुनाइ बाबु, मलाई के कुरा सुनाइ बाबु तैँले। म डङलङ्ग भित्र बिस्तारामा पल्टेँ के अरे, पल्टेँ नि मलाई त खरो भयो नि, ज्वरो र खरो भयो, चोरी र फोरी त म त भएँ। कुरो सुने त मैले त मलाई त के चाहियो र मेरो परान भर्खरै गए पनि हुन्थ्यो नि जस्तो त मलाई त भयो नि बाबु। त्यो कुरा सुन्यो, त्यहाँबाट जेठोले गाली गर्ने, बुढोले गाली गर्ने, पोखरा लैजान ठाउँमा ठिक भएर आउँछ भने भन्ने कुरो यिनीहरूले त भने ठिक हुन्छ कि हुन्न के थाहा। मेरो मनले त भ्याइ भ्यायो, या पोखरा ल या त्यत्तिकै कतै केही भएर कतै पो थाहै नदिए आमाले भने त्यत्तिकै पो लिएर हिँड्ने कि होइन। मेरो मनले त काटीकुटी सबै भ्यायो के अरे, भ्यायो खत्तम भयो। मलाई के कुरा सुनाइ नि बाबु भनेर भने म त्यत्तिकै झरेर भित्र रोएँ। रुँदाखेरि त्यो कुरा सुन्दा मलाई कस्तो होला, जन्म दिएको छोरा कोखीको घाउ हो किन कस्तो भयो होला, अहिलेसम्म म कुन हालतमा छु भने मलाई थाहा भएन। बोल्न बोलेको छु नि बल्ल म कुन ठाउँमा छु भन्ने। कति बेला त्यो छोरा देख्न त्यसको अनुहार मेरो अनुहारमा याद र अहिले हजुर आउनुभन्दा पहिले एक झोक रोएर बसेको म यो के मेरो आँखामा आँसु छुटेकै छैन त्यो छोराको पीडाले गर्दा कस्तो भएको होला मलाई। मेरो परान जाने भए मैले बिख खान हुने भएर मैले खान हुने भए म बिख खाएर भए मेरो आँखाले नदेखेपछि मलाई टेन्सन हुन्न नि सर, हुन्छ त ल भन्नु। मलाई टेन्सन म मरेर गएँ, आँखाले नदेखे त पिरो नि, मेरो हौसला त डुल्छ नि, मेरो छोरा कहाँ छ के छ कस्तो छ भन्ने हौसला त मेरो डुल्छ। यो मेरो आँखा नहेर मलाई पिरो, यो आँखाले देखेन पनि म आफै कमजोरी हालत यस्तो छ। त्यो छोराको टेन्सनले गर्दाखेरि फ्यास्स मेरो परान गइदिए हुन्थ्यो कि जस्तो यो आत्माले सोच छोराको पीडाले गर्दा सबभन्दा पेट पुच्छ कान्छो छोरा कस्तो भएको होला मेरो हृदय र मेरो पीडा।
एकदमै छोराको अवस्था त्यस्तो होइन,
मेरो छोरा विषेक भएर ठाउँमा पुगेर मेरो छोरा हिँड्ने डुल्ने भइदिए मलाई राजी खुसी, मेरो म पाथी भात नखाए पनि म पाथी भात खाए जस्तो हुन्थ्यो होला नि। मेरो छोरा ठिक भएर हिँडेर आउने भने त मेरो मन त त्यो खुसियाली हुन्थ्यो कि मेरो आत्मा रुनी आत्मालाई नै ठिक भयो, मेरो छोरा ठिक भएर आयो भने मैले भन्थेँ।
अहिले छोराको अवस्था कस्तो छ थाहा पाउनु भएको छ? अहिले चाहिँ हस्पिटलमा
के थाहा पाउने, म फोनमा बोल्न पाउँदैन, केही गर्न पाउँदैन, त्यही बुहारीलाई सोध्ने,
छोरासँग बोल्नु भएको छैन?
बोल्न दिन्न नरे, आमा खोजिएको छ भन्ने थियो बुहारीले ऐ फोन गरेको थियो दिउँसो हजुरलाई
छोराले आमा खोज्या छ भन्दा देख्न पाए हुन्थ्यो भए
ए म त कस्तो भए मलाई त्यसको आवाज सुन्न पा, बोल्न पा, बाबु भन्न पा,
कान्छो छोरा
कस्तो भएको होला आमालाई खोजेर।
तपाईँलाई धेरै धेरै माया गर्नुहुन्थ्यो है, तपाईँको आँसु पुस्दिन आउनुहुन्थ्यो, आफ्नो खुट्टा चल्दैन
यस्तो एउटा दुई चार पैसा काम गरेर ल्यायो भने 150 भए 100 रुपियाँ ल्यायो भने 50 रुपियाँ मलाई दिने, 500 ल्यायो भने लौ आमा मैले यति फल्ना ठाउँमा काम गरेर लिएर आएको आमा भनेर अस्ति भर्खर त्यही कटहरे बाबुको घर काम गर्न गएर 500 रुपियाँ लिएर लौ आमा भनेर ल्याएर ट्याप्प मेरो हात हालिदिएको छ। र अस्ति भर्खर आज योभन्दा अघि 4 दिन अघिको कुरा।
जस्तो चाहिँ तपाईँहरू पहिलेदेखि होइन, तपाईँहरूको आर्थिक अवस्था कमजोर थियो, तपाईँहरूलाई एकदम गाह्रो थियो। यस्तो दिनहरू आएको छ कि छैन? कहिलेकाहीँ चाहिँ बेलुका खाने केही छैन, बच्चा बच्ची छन्, अब के खुवाउने होला, अब के गर्ने होला, कहाँबाट माग्ने होला भन्ने स्थिति आयो कि आएन?
ए त्यस्तो त कति आयो सर, कति आयो, कति दिन हामी भोकै बसियो, कति दिन के गरियो, यो छोराछोरी खान नपाएर पिटेर पनि राखियौँ होला, उ गरे पनि होला। सबैले मासु खाँदा मेरा छोराछोरी आँखामा आँसु भयो भयो नि, पैसा हुनेले पो पैसा दिएर किनेर खान्छन्।
तपाईँलाई जस्तो यहाँनिर मैले थोरै सोधेँ, जस्तो कहीँ मासु काटिरहेको हुन्छ गाउँमा होइन, अनि सबैले मासु किनेर लान्छन्, अनि आफ्नो छोराछोरीले चाहिँ त्यो पैसा नभएको कारणले त्यो मासु ल्याउन नपाएर बेलुका चाहिँ अरूको घरमा मासु बसाइरहेको छ, तर आफूले चाहिँ निस्तो खानु परेको छ गर्दाखेरि रुनु भएको छ त्यस्तो बेला?
हजुर। अँ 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 किन रुन्न, कोही कता ए त्यस्तो दिन त कति आयो कति आयो कति आयो कति आयो, जान्छौँ न आमा मासु लिन भनेर गयो भने त झोला लिएर गए पनि पैसा लिएर आइज भनेर झोला रित्तो लिएर कतिचोटि आएको।
त्यस्तो दिन आएको छ? जस्तो तपाईँहरूको त आफ्नो घर पनि छैन, आफ्नो घर छैन है, अर्काको घरमा बस्नु भएको छ।
अँ
कहिलेकाहीँ चाहिँ जीवनमा ठुलो पानी परिरहेछ, घरभित्रै पानी चुहिरहेछ, अनि त्यो चिसो ओछ्यानमा चाहिँ सुत्न परेको दिन छ कि छैन
हजुर। अँ किन हुन्न, त्यस्तो चिसोमा पानी चुहेर काना पानी पर्ने, यो छोराछोरी कता सुत्न म कता सुतौँ, भाँडा थापेर निर्वाह त मैले त कति गरेँ कति गरेँ कि यस्तो त।
है?
अँ
आज आफू पनि नसक्ने भएर हलनचलन भएर बस्नु पर्यो, छोरा पनि लडेर त्यस्तो अवस्थामा छ, पैसा छैन,
अँ अनि यहाँभन्दा पर्ने के हो त, के
आफ्नो उपचार पनि राम्रो ठाउँमा गयो भने हुन्थ्यो होला, पैसा नभएर जान पाएको छैन, छोराको उपचार राम्रोसँग हुन पाएको छैन पैसा नभएर।
पाएको छैन।
सबै दर्शक श्रोता शुभेच्छुक शुभचिन्तक जसले यो हाम्रो भिडियो सामग्री हजुरहरूसँगको कुराकानी हेर्नु भएको छ नि, उहाँहरूलाई अनुरोध गरिदिनुहोस् न छोरालाई बचाउनको लागि। तपाईँहरूको स्थितिलाई, मेरो छोरा हस्पिटलमा छ, उपचार गर्ने पैसा छैन है, सबैजनाले सहयोग गरिदिनुहोस् भनिदिनुहोस् न क्यामेरामा हेरेर है।
मेरो छोरा सुमन परियारलाई राम्रो ठाउँमा लगेर मैले उपचार गरेर मेरो छोरा बचाइदिनुहोस्, मेरो छोरा बचाइदिनु भयो भने हजुरलाई धन्यवाद दिन्छु। हवस् त, धन्यवाद।
धेरै रुनुभयो है, धेरै आँसु झरे जीवनमा, धेरै आँसु झरे आँखाबाट।
मेरै ज्यान काम थर
श्रीमान त बोल्नै सक्नु भएन, बोल्ने बित्तिकै रुनुहुन्छ। दाइ यता हेर्नुहोस् त, के भयो, के सोच्नु भयो?
म त जान्दै जान्दैन सर,
पीडा भएछ,
एक नम्बर नै बिमार नै हो पहिलेदेखि चाहिँ।
चिन्ता छ है, धेरै चिन्ता छ, एकदमै पीडा छ, पैसा छैन,
चिन्ता त बेसी नै चिन्ता छ सर, अरू म बोल्नु छैन।
पैसा छैन, केही छैन।
एक रुपियाँ पैसा छैन, स्थिति कमजोर छ है।
यति मेरो छोरालाई हाम्रो स्थिति कमजोरी भयो।
छोरालाई बचाउनको लागि सबैजनासँग अनुरोध गर्नुहोस् न, मेरो छोरालाई बचाइदिनुहोस् भनेर अनुरोध गर्नुहोस् त,
हजुर हजुर, मेरो परिवार, मेरो सानो बाबु कान्छो छोरोलाई यस्तो घटना परेको हुँदाखेरिमा नै हामीले चाहिँ ठाउँमा पुर्याएका छौँ र
राम्रो
मेरो चाहिँ सबै सबै हाम्रो परिवारहरू सबै इष्टमित्रहरू, हाम्रो छिमेकीहरू सबै दिदी बहिनी दाजुभाइ सबैले छोरालाई अनुरोध बचाइदिने अनुरोध म गर्दछु।
सबैले सहयोग गरिदिनुहोस् भन्नुहोस् त। बचाइदिनुहोस्,
White Nepal, White Nepal.